श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत्वासा कनककपिशं वैजयन्तीं च मालं रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। नारायण परो ब्रह्म नारायण परोऽग्रजः नारायण परो देवा नारायण परां गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकयः चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। श्री परब्रह्मणे नमः। मंगलमय श्रीहरिका अमृतहरू आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका 88,000 शौनकादि ऋषिहरूले सुतदेव महाशयको वन्दन गरे। व्यासाय विष्णु रूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः। हे भगवान, साक्षात उच्च आसनमा विराजमान हुनुभएका ज्ञानका प्रतिमूर्ति, धर्मका सेतु, यस भगवानको दिव्यमय अमृत आधोपान्त आस्वादन गरेर परमानन्दित हुनुभएका हे भगवान, हजुरको शरणको हामी वन्दन गर्दछौँ। हे व्यास मुनि का पुत्र शुकदेव महाशयबाट जो राजा परीक्षितका लागि सञ्जीवनी बुटी रूप शुकशास्त्र श्रवण गराउनुभयो, त्यो अमृत आधोपान्त सुरुबाट अन्तिमसम्म हामीहरूलाई यथामति श्रवण गराइबक्सियोस्। किनभने हजुर बडो धर्मका प्रखर वक्ता हुनुहुन्छ। यस्ता जनलाई हामी बारम्बार वन्दन गर्दछौँ। हजुरका मुखारबिन्दबाट गृहीत भएका अमृतहरूको आस्वादन गरेर हे मुसुतदेव महाशय, हामीलाई सारा प्रकारका शास्त्र अध्ययन गरेको फल प्राप्त भइरहेको छ। त्यागको वास्तविक फल जब परमात्माको दिव्यमय ऐश्वर्य आनन्दमय ब्रह्मानन्द स्वरूप प्रभुको गतिलाई जान्न सकिन्छ, प्रभुको अमृत आस्वादन गर्न पाइन्छ भने आज सारा शास्त्रहरूको अध्ययन गरेको, त्याग गरेको वास्तविक फल प्राप्त भएको छ। शुद्ध आनन्दमय प्राकश्यमय त्यस्ता भगवान करुणा राशि दया सिन्धु प्रभुलाई बारम्बार हामी वन्दन गर्दछौँ। शुकदेव स्वामीले बडो खुसी भएर 88,000 ऋषिहरूलाई शुकदेव महाशयले भन्नुभयो। शुकदेव महाशयले राजा परीक्षितको जिज्ञासालाई परिपूर्ति गर्दै, हे शौनकादि ऋषि हो, माङ्गल्यमय प्रभुको गिरिराज धरण लीला आस्वादन गराउनुभयो। राजन असाध्यै खुसी भएर एकाकार वृत्तिद्वारा भगवानको अनन्त शक्ति र अनन्त वीर्य, अनन्त कोटि आनन्दका घनीभूत तत्त्व त्यो परमात्माको बारम्बार भजन गर्न लाग्नुभयो। सङ्कीर्तनम गुणानुवादहरू बारम्बार गरेर उद्घोषहरू गर्न लाग्नुभयो। सारा प्रकारका दुःख दरिद्रताहरू नष्ट हुँदै गए, आनन्दको दिव्यता प्राप्त हुँदै गयो। यहाँ दुःख दर्प अभिमानश्च क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्य आसुरी। त्यो आसुरी वस्तुहरूबाट भगवानको नै मङ्गल्यमय आनन्दमय सुखमय सुबोधमय माङ्गलिक स्वभावको आस्वादन गरेर बडो आनन्द आइरहेको छ। शुकदेव स्वामीले आज्ञा भयो, राजन, इन्द्रले आफ्नो अहंकार छरपष्ट भएपछि अहंकारको कुनै पनि काम छैन, भगवानले त्यो अहंकारलाई धुलो पिठो बनाइदिनु भयो। जीव मात्रमा जहिले अहंकार पैदा हुन्छ, प्राणी मात्रमा अहंकार पैदा हुन्छ, देवहरूमा अहंकार पैदा हुन्छ, मनुहरूमा अहंकार पैदा हुन्छ, ब्रह्माजीमा अहंकार पैदा हुन्छ भने त्यो अहंकारद्वारा आफै नासिन्छ। अहंकारका कारणले आफ्नो शक्ति क्षण हुँदै जान्छ, सम्पदा नष्ट हुँदै जान्छ, आफ्नो सिद्धि खतम हुँदै जान्छ अथवा नराम्रो स्थानमा पुग्छ। यसरी विचार गर्नुपर्छ। अनुग्रहाय भूतानम देहानम देह आश्रित। जब अनुग्रह गरिबक्सेर भगवानले सारा प्रकारका खजानाहरू, सारा प्रकारका सिद्धिहरू वाणीको गतिमा अग्निरूप नारायण बसेर वाणी सिद्धि गराइदिनुहुन्छ नि, तब प्राणीहरूलाई कहिले कहिले अहंकार आउँछ राजन। त्यो अहंकार आएपछि उल्टो उल्टो काम गर्न मन लाग्छ। मै ब्रह्म हुँ, कुनै उद्योगै नगरी अहम ब्रह्मास्मि भन्न मन लाग्छ। तर ब्रह्म हुनका लागि निधिध्यासनको आवश्यक छ। आफूभित्र रहेको ब्रह्मानन्द स्वरूपलाई बारम्बार खोजी गरेर त्यसैमा आफूभित्र निवृत्त बनेर बाहिरबाट देखिएका वस्तुहरूबाट अन्तरङ्ग रूपमा भित्र प्रवेश गरेर ती बाहिरी वस्तुहरूलाई मन नडुलाइकन, तिनीहरूमा मन नलगाइकन पहिले आफैमा आनन्दको खजाना खोज्नुपर्छ। जब जीवले अहङ्कारका कारणले उल्टो दिशातिर जान्छ, बहिर्मुख हुन्छ, अन्तर्मुख हुँदैन, बहिरङ्गी लीलाहरूप्रति आकृष्ट हुन्छ, तब सम्झिनु विनाशको समय आएछ। विनाशकाले विपरीत बुद्धि, विनाश कालको समयमा उल्टो बुद्धि भएर आउँछ। आज उल्टो बुद्धि भएको जानकार आफ्नो सारा शक्ति सम्पदा सब क्षण भएपछि परमात्माका अगाडि आएर मतमस्तक भएर नमस्तुभ्यं भगवते वासुदेवाय वेदसे, हे वासुदेव, हे संकर्षण, अहंकारका कारणले साधारण ग्वाल झैँ मैले ठानेर हजुरहरूको अगाडि ठुलो विघ्न गरेँ, आफ्नो अहंकार मैले दर्जा गराएँ, देखाएँ, म कहाँ यो यो अहंकार छ, यो यो सिद्धि म कहाँ छ। मैले त्यो तमासले सबै प्रकारका शक्तिहरू जो प्रभु हजुरैबाट प्राप्त भएको हो, तर हजुरलाई नै आज मैले नराम्रो भनेर हजुरलाई नै असर पार्न चाहेँ, तर वास्तवमा भगवान सम्पूर्ण प्राणीहरूका कल्याणका विषय, आनन्दका विषय, मङ्गलका विषय हजुर हुनुहुन्छ। हजुरलाई बारम्बार वन्दन गर्दछु। भगवानलाई अनेक प्रकारद्वारा स्तुति गर्नुभयो। परमात्मा सधैँ प्रसन्न भइबक्सेर ठिकै छ, यो आनन्द र प्रबलमय सुख हे इन्द्र त्यो जनलाई मात्रै प्राप्त हुन्छ जसले अहङ्कारको गतिलाई छोडिदियो, माङ्गल्यमय परमात्माको स्वरूपमा ध्यान लगायो, सारा सिद्धिहरूलाई यो प्रभु कृपा हो भनेर स्वीकार गरो भने त्यो आनन्द कहिल्यै पनि सकिँदैन, त्यो धन पनि कहिल्यै सकिँदैन, किनभने त्यसमा परमात्माको पनि हिस्सा रहेको छ। त्यो परमात्मा नै सर्वोपरि हुनुहुन्छ, सबै चिजका दाता हुनुहुन्छ। हामीलाई बचाउनेवाला र बाँच्नेवाला उनै ब्रह्म परमात्मा चैतन्य रूप ब्रह्म हो भनेर जब जनहरूले जान्दछन् तब अहङ्कार आफै सकिन्छ। अहङ्कारका चुलीमा चढेका तपाईलाई आज अहङ्कार चूर्ण गर्नका लागि यो गिरिराज धरण लीला मैले रचेको हुँ। यो गिरिराज धरण लीला तिम्रो अहङ्कारको नष्टका लागि सारा देवहरू जो अहङ्कारले युक्त भएका प्राणीहरू छन् ती प्राणीहरूले अहङ्कार परित्याग गरेर म भगवान परमात्मामा चित्तवृत्ति लगाउन्। तिम्रो अहङ्कार नष्ट भएको छ। प्रार्थनाबाट प्रसन्न हुनुभएका, वैजयन्ती माला धारण गरिबक्सनुभएका, पीताम्बर धारण गरिबक्सनुभएका, दिव्य चिन्मय वैकुण्ठको आनन्द प्रदान गरिबक्सनुभएका र मुस्कुराइरहनुभएका सच्चिदानन्द आनन्दघन गिरिवरधारी भगवान कृष्णले आज्ञा भयो, तिमी कञ्चन भएका छौ। अब जब अहङ्कार सकिन्छ उसले आफैभित्र आनन्दको अनुभव गरिहाल्छ। आनन्द रूप लट्टु आफैभित्र रहेको जानकार पाउँदछ। त्यसैले आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः। हे नारद भन्ने भगवानले नारदलाई पनि यो ज्ञानको सबै ज्ञान अनुभूति गराइबक्सेको थियो। अर्जुनलाई गीतामा पनि भगवानले आज्ञा भयो बारम्बार, सबै आफै हो है, आफूभित्रको ब्रह्मानन्द स्वरूप र आफैले आफैलाई जानेपछि यो जगतलाई जान्न सकिन्छ। बाहिर वस्तुलाई जान्नका लागि पहिले आफैलाई जान्नुपर्छ, आफैले आफैलाई पढ्नुपर्छ। पहिले हामी किताब हौँ नि, हामी के गर्दैछौँ के गर्दैछैनौँ, हामीले बेलुका एकचोटि दैनन्दिनी उठेबाट शयन गर्ने सम्मको अवस्थामा के गर्दैछौँ एकचोटि मनन गर्नुपर्छ र जुन गल्ती भयो त्यो आफैले आफैलाई सुधार गर्नुपर्छ। त्यही भएर भगवान्ले आज्ञा भयो, नारद, सर्वस्व त्यो भगवान परमात्मा नै साक्षी सत्तारूप भएर राज गर्नुभएको छ। त्यसैले आफै आत्मा नै धनी हो, आफैले आफैलाई जाने धनी हो, आफैले आफैलाई खुसी राखे, सम्पन्न तो राखे, आफै सम्पन्न हो, मित्र आफै हो, शत्रु पनि आफै हो। शत्रुको कल्पना गरेपछि शत्रु जन्मिन्छ, मित्रको कल्पना गरेपछि मित्र जन्मिन्छ, धनको कल्पना गरेपछि धनको दर्शन हुन्छ, भगवानको कल्पना गरेपछि भगवान दर्शन दिन पाल्नुहुन्छ। त्यसैले जस्तो प्रकारको जीवले ध्यान गरेका छन् त्यस्तै चिज प्राप्त हुन्छ। तपाईँले अहङ्कारको ध्यान गर्नुभयो, आफूभित्र आनन्दका द्रष्टा सुखमय परमात्मालाई भुल्नुभयो, सारा प्रकारको सुख शैलहरूमा रमण गरेर सुरभिहरूका साथमा रहेर स्वर्गको आनन्दलाई स्वीकार गर्दै दुःखरूप ब्रह्मानन्दको विषयलाई हे इन्द्र तपाईँले भुल्नुभयो। यो अहङ्कार भनेको भयङ्कर विशाल हुन्छ। त्यसैले अहङ्कारद्वारा आफैले आफैलाई पनि देख्न सकिँदैन। यसैले भगवानले बारम्बार जनहरूलाई उद्घोष गरेर आज्ञा भएको छ, आफ्नो किताब, बाहिरी किताब पढ्न केही ठुलो कुरा भएन, पहिले आफ्नो किताब आफैले पढ्नुपर्छ। आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः। अथवा कर्मेन्द्रिय ज्ञानेन्द्रिय सतो रजो तमो गुणहरूबाट रहित भएका उपरत जानुभएका जनहरूमा पनि यदि सिद्धिको घमण्ड भयो भने, मन्त्रहरू जप गर्दा गर्दा परम तत्त्व परमात्मासँग लीन हुने यस्तो प्रकारको दिव्यता भयो, फेरि अहङ्कार पैदा भयो भने त्यो दिव्यता नष्ट हुँदै जान्छ। यसैले मूल बाटोलाई सुख भयो भन्दैमा बिर्सनु पनि हुँदैन, तपाईँले बिर्सिनु हो। यी ब्रजबाबाहरू जति यहाँ तपस्या गरेर बसेका छन्, यी साधारण अहिरहरू हुन्, गोप गोपीहरू, वेद वेदाङ्ग शास्त्र, यिनीहरूसँग धन सम्पत्ति त्यस्तो केही पनि छैन, वेद वेदाङ्गहरू पाठ गरेका पनि छैनन्, उनीहरू गुरुकुलमा पनि गएका छैनन्, तर उनीहरूले आफूभित्र ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगनसदृशं तत्त्वमक्षादिलक्ष्यम एकं नित्यं विमलमचलं सर्वदी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सतगुरुं त्वां नमामि। त्यही भगवान अखण्ड आनन्द स्वरूप परब्रह्मलाई जुन योगीहरूले ध्यान गर्नुहुन्छ, महामनीषी जनहरूले परम तत्त्व रूपलाई खोजी गर्नुहुन्छ, भक्तजनहरूले अनेक दिव्य भजनहरू गरेर आफ्नो स्वरूप परमात्मामा अर्पण गर्नुहुन्छ।
यी अहिरहरूले त्यही कार्य गरेका छन्। यति धेरै दिव्यता कि उनीहरूले अर्को वस्तु जान्दै जान्दैनन्। कृष्ण प्रेम बाहेक उनीहरूले अर्को तत्त्व नै जान्दैनन्। भगवत प्रेम बाहेक अर्को चाहनै उनीहरूको छैन। यसैले त्यस्ता जनहरूको गोठालो मैले गर्दछु। अहम भक्त पराधीनो भनेर शास्त्रहरूमा इन्द्र बारम्बार गान गरिएको छ। तिमी त शास्त्रवेत्ता हौ नि। देवराज इन्द्र सारा देवताहरूको राजा भएर पनि आज तिमीलाई क्रोध पैदा भएको छ। पदका कारणले, सम्पदाका कारणले, सौन्दर्यताका कारणले, अनेक प्रकारका सुख विलासका कारणले म परमात्मालाई जनहरूले अहङ्कार बढाएर ओझेलमा पारिदिन्छ। त्यो कति बेरसम्म अहङ्कार रहन्छ? जति बेरसम्म तिम्रो सामर्थ्य हुन्छ। सामर्थ्य समाप्त भयो, अहङ्कार समाप्त हुन्छ। तिमीसँग भएको सारा सिद्धि अहिले समाप्त भएको छ। अब कसैले केही गर्न सक्दैनन् भन्ने तिमीलाई जानकार भइसक्यो। तिम्रो अहङ्कार पनि पानीमा मिलिसकेको छ। बल्ल तिमी शरणागति भएर आयो। जब जनहरूलाई ठुला ठुला प्रकारका विघ्न पर्दछन् राजन, त्यही समयमा बल्ल परमात्माको भजन गर्न जीव अघि सर्छ। दुःखमा सबैले परमात्माको अनुसरण गर्दछन्, तर सुखमा गर्दैनन्। यदि सुखमा परमात्माको शरण स्वीकार गरे, आनन्द रूप ब्रह्म कैवल्य रूप परमात्माको शरणको बन्धन गरे, शरणागति भए, समर्पण बुद्धि अर्पण गरे, फेरि दुःख किन हुन्छ? फेरि त्यो अप्ठ्यारो असजिलोपना कसरी प्राप्त हुन्छ? तर धेरैजसो सम्पदाहरू युक्त भएपछि अहङ्कारै बढेको देखिन्छ। अहङ्कारका कारणले नै जीवहरू मरिरहेका हुन्छन्। बारम्बार अहङ्कारका कारणले जनहरू अनेक प्रकारका दुःख वेदनाहरू सहिरहेका हुन्छन्। त्यसैले बारम्बार अहङ्कारमाथि आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः। यसरी सबै जन्म मृत्युबाट रहित बनाउनका लागि मूल भनेको के हो भन्दाखेरिमा मन हो। मन एव मनुष्याणं कारणं बन्ध मोक्षय। मनद्वारा नै जनहरू सुखी वा दुखी हुने गर्दछन्। यसैले यो एउटा मान्यता हो। तर भगवानले आज्ञा भएको छ, सुख वा दुःख केही पनि होइन। महाविद्वानहरूले भन्नुहुन्छ सुख वा दुःख केही पनि होइन, यो त नङ र मासुको जस्तो सम्बन्ध हो। सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ। अर्जुनलाई भगवानले आज्ञा भयो, हे अर्जुन, सुख दुःख भनेको नङ मासुको सम्बन्ध हो, तर सुख वा दुःख भनेको लाभका लागि मात्रै आउँछ। हामीले दुःख भयो भनेर डाक्को छोडेर रुन थाल्छौँ, सुख भयो भनेर खेतका छोडेर हाँस्न थाल्छौँ। किन हाँस्नुपर्ने, किन रुनुपर्ने? यो दुईटै तिम्रा फलिफापका लागि नै आएका हुन्। दुःख आयो भने तिमी सजग हुन सक्छौ। दुःख भनेको के हो? दुःख भनेको परमात्माको दिव्यतालाई नजान्नु, यो शरीर पाएर ब्रह्मानन्दको अनुभव गर्न नगर्नु, यो शरीर पाएर जगतमा मात्रै उल्टो दिशातिर घुम्नु, एन्टिटक्सन क्लकवाइज उल्टो दिशातिर आफ्नो विचारहरूलाई भ्रमण गराउनु, अनि दुःख यसबाट पैदा हुन्छ। सुख भन्दा सुख त्यति बेर मिल्दछ अर्जुन, जति बेर जनहरूले परमात्मालाई आफ्नो अगाडि राख्छन्। आफ्ना मान्यजनहरू अगाडि भएपछि त गुरुहरूका अगाडि शिष्यहरू बसेपछि गुरुहरू हुनुहुन्छ भनेर उनीहरूलाई डरै लाग्दैन। केही भए गुरुहरूले हटाइदिइहाल्नुहुन्छ नि। छत्री बनेर अथवा ठुला ठुला विघ्नहरूलाई पनि गुरुहरू ढाल बनेर रक्षा गरिदिनुहुन्छ। यस्तै पिता माताजीका अगाडि आफ्ना सन्तानहरू जसरी पनि पिता माताजीले आफ्ना सन्तानहरूलाई रक्षा गर्नुहुन्छ भन्ने भावनाले उनीहरू निडर हुन्छ। यस्तै जनहरू प्रभुका अगाडि शरणागति भएपछि ती जनहरूको रक्षा मैले गर्दछु, ती सुखी हुन्छन्। यसैले सन्त, महात्मा, योगी, पाण्डित्य, विद्वान जनहरू अथवा विद्वत जनहरू, विद्वत भन्ने अर्थले दुई प्रकारको अर्थ लाग्न आउँछ। एउटा बाहिर प्रकारको विद्वान भयो, एउटा परमात्मालाई जान्ने विद्वान भयो। तर आध्यात्मिक विद्या विद्यानाम भनेर शास्त्रले निरूपण गरेको छ। जसले आध्यात्मिक विद्या पढो, आध्यात्मिक भन्नाले अध्यात्म, आफैले आफैलाई जान्ने विद्या पढो, त्यो विद्या चाहिँ पक्का हो। बाहिरी विद्या आफूलाई बाँच्न, उदरम भरणे नवा, आफूलाई बाँच्नका लागि, पेट भर्नका लागि मात्रै कमाउ विद्या पढियो भने यसले मात्रै कल्याण हुन सक्दैन। त्यसैले आध्यात्मिक विद्या जान्नु प्राणीहरूका लागि परम कर्तव्य हो। यो सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ, सुख वा दुःख जे पर्दछ त्यसबाट परमात्मा भुल्नु हुँदैन। सब परमात्मा साथमा हुनका साथमा दुःख भन्ने चिजै छैन नि। दुःख कहाँ कसले राखिदिएको छ, सुख कसले राखिदिएको छ? सुख भनेको त्यही भएर हामीले वर्णन गर्दाखेरि सुख के हो, दुःख के हो, त्यो विषयमा अलिकति विचार पुर्याउनुपर्छ। भगवान्ले आज्ञा हुन्छ, सुख भनेको परमात्मालाई जान्नु हो, दुःख भनेको जगतलाई जान्नु हो। सुख भनेको परमात्माको कीर्ति गाउनु सुख हो, दुःख भनेको जगतको कीर्ति गाएर असारे संसारी विषय विष शङ्काकुल दिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसुधाम, असार संसारतिरको गीत गाउनु, त्यसैको भजन गाउनु चाहिँ दुःख हो। किनभने हात लागि केही पनि हुँदैन। गरो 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 16 दुना 8 हुन्छ भनेको यसको कुनै पनि तात्विक अर्थ रहँदैन। संसरति गच्छति इति संसार, यो पानी बगे झैँ, समुद्र बगे झैँ उँधोतिर बगेर गइरहेको हुन्छ। यसैले सर्वदा ऊर्ध्वमूल मद शाखा अशुस्थम प्राहुरव्ययम छन्दांसी यस्य पर्णानि यस्तं वेद सवेद अभीत भनेर अक्षर ब्रह्मयोगमा भगवान कृष्णले अर्जुनलाई आज्ञा भएको छ। जहिले पनि धर्मले माथितिर लिएर जान्छ, धर्मले सारा प्राणीहरूको गतिलाई माथितिर लिएर जान्छ। धर्मले जहिले पनि विजय गराउँदछ, अधर्मले जहिले पनि हार गराउँदछ। यसैले इन्द्रको पनि आज हार भएको छ, अहङ्कारका कारणले हार भएको छ। तिम्रो सम्पूर्ण प्रकारको कलङ्क, अहङ्कार रूपी विकार नष्ट भएको छ। म सारा शक्ति समर्थवान हुँ भन्ने भावना आज चूर्ण भएको छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवान की जय, गिरिवरधारी भगवान की जय, राधा रानी की जय, शुकदेव भगवान की जय, जय जय श्री राधे श्याम, हर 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 महादेव।